मार्छ क्या हो। इच एन्ड एभ्री एक एक मिटरमा खाल्टाखुल्टी क्या, यस्तो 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 छ क्या। बालुवाहरू नहाल्दाखेरि त यहाँ त बाटो त ढुकचुकु ढुकचुकु थियो नि पुरै।
मेरो बाइकमा चाहिँ समस्या आएको छ। बाइकको समस्याले गर्दाखेरि एकदम तनाव गराइसक्यो।
सर ल अब चाहिँ हामी इन्डिया प्रवेश गऱ्यौँ। विदेश आइरहेको छ नि त, अनि विदेश आएपछि विदेशी नागरिकलाई केही भन्नै मिल्दैन। फर्स्ट अफ अल चाहिँ बाइकलाई बाहिर निकाल्नु पर्ने हुन्छ। 2 मिनट जति बाइकलाई कोल्ड स्टार्ट गर्न छोडिदिन्छु एन्ड आफ्टर that लाग्नुपर्छ हाम्रो डेस्टिनेसनतिर। आम्मामा, यताको त बाटै हिँड्न सकिँदैन यार, लेफ्टतिर लगिहाल्नुपर्छ। यताको बाटो त हिँड्यो भने बाइकको पार्ट पूर्जादेखि लिएर मान्छेको जिउको पार्ट पूर्जा सब हल्लाइदिन्छ यार यो बाटोले। So hey guys, what's up, welcome back to another episode of मनिपको vlog. अनि आज चाहिँ म जाँदैछु पानी ट्याङ्की, किनकि मेरो बाइकको चाबी चाहिँ लास्ट टाइम 3 हप्ता अगाडितिर बिग्रिएको थियो। एन्ड आफ्टर that अहिले चाहिँ पानी ट्याङ्कीमा चाहिँ मेरो चाबी आइसकेको छ। पानी ट्याङ्कीमा चाहिँ चाबी आएको छ, तर इन्डियाको केटिएम त्यो बागडोग्राको सोरुममा चाहिँ मैले मगाएको थिएँ। अनि त्यहाँबाट अब यता पानी ट्याङ्कीको हाम्रो विशाल साथी सिक्किम बाइकर्स ल्याइदिइसकेको छ मेरो चाबी। अनि उसले कल गरेको थियो अस्तिको दिन, अनि म फ्री नभएको कारण चाहिँ जान पाएको थिइनँ। अनि आज चाहिँ म जाँदैछु पानी ट्याङ्की। अनि बाइकमा एक दुईवटा प्रब्लम, सानो सानो प्रब्लम पनि आइरहेको छ, त्यो पनि फिक्स गर्छु होइन। वाउ एडभेन्चर, खुसी लाग्छ यार, एउटै कम्पनीको बाइक यताबाट म जाँदैछु उताबाट अर्को आउँदैछ भने लास्टै खुसी लाग्छ। अझै म यहाँबाट आरसी जाँदैछु, यताको साइडबाट अर्को पुरानो जेनेरेसनको आरसी वा यही जेनेरेसनको आरसी, जुनै आरसी आए पनि एकदम बबालै खुसी लाग्छ यार। बाटो त हिँड्नै सकिँदैन यार, धुलो पनि उस्तै हुन्छ, खराब पनि उस्तै छ। आम्मामामामा, कति उफार्छ यार यो बाटोले, कति उफार्छ। कहिले नयाँ बाटो बन्छ र काँकडभिट्टा 5 मिनटमा 100को स्पिडमा पुगौँ जस्तो भइरहेछ यार। त्यो बाटोले त हैरान बनाइसक्यो। आम्मामामामामा, के हो यो धुलो, यहाँदेखि ऊ परैसम्म धुलो छ यार। त्यहाँ कसरी बाँच्नु यस्तो धुलोमा? घरिघरि त ठेकदारलाई नै गएर थर्काइदिउँ जस्तो लाग्छ यार यो बाटो हेर्दाखेरि। त्यही माथि पानी हाल्नुपर्छ नि यार यो बाटोमा, न त पानी हाल्छ है, न त यो बाटो मजाले। अब यो बाटो 2 दिनको लागि यो बाटो खोल्दै, यो बाटो यस्तै। उफ, आम्मामामा, के हो यो धुलो? आम्मामामामामा, धुलोले त मार्ने भयो त हौ, मार्ने भयो। पानी हालिदिनु नि यार बाटो बनाएपछि। यस्तो डाइभर्सन छ, न त पिच छ होइन, पिच थियो भने त पानी नहाल्दाखेरि यस्तो धुलो उड्दैन थियो। अब पिच पनि छैन, धुलै धुलोको बाटो छ, धुलो उडिहाल्छ नि। पानी हाल्नु नि उनीहरूले पनि बुझ्नुपर्ने। पानी हाल्न चाहिँ कन्जुसी गरेको कि के गरेको कि, एक एक घन्टामा एक लाइन हालिदिनु नि पानी, त्योभन्दा ठुलो के चाहिँ चाहियो र? मार्छ क्या हो यस्तो गाडीहरूले हो यार मान्छेहरूलाई एक्सिडेन्ट हुने धेरै जस्तो। सट्टै यताबाट कटाइदिन्छ, ओभरटेक गर्दा पनि आफ्नो मात्रै हेर्छ क्या, अरूको कहिले हेर्दैन यो रातो गाडीहरूले, डरै लाग्छ। यो चाहिँ हाम्रो धुलाबारी बजार है, धुलाबारी बजार तल छ, तर धुलाबारी भनेको चाहिँ यही हो हाम्रो एकदम मेचीनगरको मुटु भनिन्छ हाम्रो धुलाबारीलाई। धुलाबारी भयो, काँकडभिट्टा चारली भयो, मेचीनगरको मुटु हो मुटु। ए बटारौँ न हो, अब त बाटो सिधा छ 1-2 किलोमिटर। जस केटिएमको पावर पनि बबाल छ, ब्रेकिङ पनि बबाल छ। I like it and I love it है गाइजहरू। ओहो, फेरि यहाँबाट धुलो खाइने भयो। फेरि यो टोक्ला अगाडिको डाइभर्सन, फेरि यो डाइभर्सन चाहिँ उहाँ टोक्ला गेट कटेपछि यस्तो भयानक छ कि इच एन्ड एभ्री भन्छ नि त मिटर, एक एक मिटरमा खाल्टाखुल्टी क्या, यस्तो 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 छ क्या। आमामा, धुलोले त मार्ने नै भयो यार। यहाँदेखि चाहिँ यस्तो खतम छ कि बाटो, अहिले चाहिँ हल्का फुल्का माटोहरू हालेर बनिरहेको छ, ठिक ठिकै भइरहेछ। नभए त यस्तो झुर थियो कि। ए, बालुवाहरू हालेछन् यहाँनिर, ठिक छ ठिक छ। नभए यो बालुवाहरू नहाल्दाखेरि त यहाँ त बाटो त ढुकचुकु ढुकचुकु थियो नि, पुरै सकिँदैन थियो कुदाउन। अनि यहाँबाट छिर्नु पर्छ काँकरभिट्टा जाँदा पनि। यो चाहिँ हाम्रो नेपाल इन्डियाको बोर्डर होइन, नेपालको अन्तिम ठाउँ भनौँ न काँकरभिट्टा बोर्डर। अब यहाँदेखि सिलगढी 28, गुवाहाटी 480, कलकत्ता 568। बाटो चाहिँ एकदम सही छ है, सही छ। यत्तिको बाटो भयो भने काठमाडौँ पुग्न धेरै बेर लाग्दैन। यो माथि पनि छ, यहाँबाट राइट लाग्नुपर्छ हामी। ल अब यहाँदेखि चाहिँ हाम्रो बोर्डर सकिन्छ यहाँ बिचदेखि चाहिँ। एन्ड आफ्टर that हामी इन्डिया पुगिन्छ। इन्डियामा पुगेपछि चाहिँ इन्डिया म चाहिँ भिडियो चाहिँ अफ गर्छु है, अब इन्डिया उयो भइसकेपछि, इन्टर भइसकेपछि, किनकि त्यहाँको आर्मीहरूले ल्याङ गर्छ नि त। ल अब चाहिँ हामी इन्डिया प्रवेश गऱ्यौँ। यहाँ चाहिँ डरमर्दो हुन्छ फेरि इन्डियामा, स्वाट स्वाटी कहाँ कहाँबाट बाटो काटिदिन्छन् होइन। अनि अब अर्काको देशमा आएको त्यो अब केही भन्न पनि मिल्दैन अब अर्काको देशको नागरिकलाई होइन। आफू त आफू विदेश आइरहेको छ नि त, अनि विदेश आएपछि विदेशी नागरिकलाई केही भन्नै मिल्दैन। उनीहरूको ठाउँ, उनीहरूको गाउँ, उनीहरूको देशै उनीहरूको भइसकेपछि हाम्रो केही लाग्नेवाला छैन। सो एकदम होस गरेर कुदाउनु पर्छ यहाँनिर चाहिँ। अगाडिबाट राइट लिनुपर्छ मैले चाहिँ, साइड लाइट बालौँ, साइड लाइट बालौँ अनि कटौँ है त्यहाँदेखि। के साह्रो भिड हौ। यही हो हाम्रो सिक्किम बाइकर्स, बिस्तारै हेरेर कटाउनुपर्छ है गाइसहरू। ओ लम्बु दाई, के छ खबर? चाबी? अँ चाबी आएको छ अरे नि त। कहाँ राखौँ बाइक? यहीँ राखौँ। दाइ मेरो दुई तिनवटा प्रब्लम भइरहेछ कि बाइकमा, त पनि हेरिदिनु न ल। आज चाहिँ पुरै भ्लग हुँदैछ है एकदम तरिकाले। यहाँ चाहिँ टक्क अब चाबी लाग्छ होइन, लगभग एक महिना भनौँ न होइन। अँ सामान त आयो बबाल। यो पनि फेरिन्छ मेरो, यो पछाडिको यो पनि फेरिन्छ, अगाडिको लक त मेन भनेको यही त हो नि अब होइन। अब अहिलेको जस्तो गोजीबाट चाबी निकाल, ट्याङ्कीमा हाल, तेल हाल, त्यस्तो गर्नु पर्दैन। That's it. यो चाहिँ नयाँ लक सेट ओरिजिनल है, फेरि ओरिजिनलै मगाएर हालौँ न होइन। हालेपछि कपी त 1400-1500 भारूमा पर्छ, यो चाहिँ 3000 भारू, लगभग 3000 3200 कति पर्छ। मेरो बाइकमा चाहिँ समस्या आएको छ होइन, दुई चारवटा समस्या आएको छ। बाइकको समस्याले गर्दाखेरि एकदम तनाव गराइसक्यो। तर समस्या आयो भन्दैमा समस्यालाई अझै बढाउँदै बढाउँदै लग्नु हुँदैन। सानो सानो समस्याले गर्दा ठुलो होइन इस्यु निकाल्छ बाइकमा। सो सानो समस्या आए पनि, यति यति प्रब्लम आए पनि त्यो प्रब्लमलाई फिक्स गर्नुपर्छ। एन्ड आफ्टर that ठुलो प्रब्लम निस्किँदैन, किनकि सानो प्रब्लमले गर्दाखेरि मात्रै ठुलो प्रब्लम निस्किने हो क्या बाइकमा। सो फाइनली मेरो बाइक चाहिँ बनेर रेडी भइसक्यो होइन। लक सेट पनि चेन्ज गरेँ।
किन लगाऊँ न एकचोटि। सर भिडियो एलाउड हुँदैन भन्थे, तर भिडियो मैले खिचिसकेँ फाइनली। ल अब म चाहिँ मेरो देशतिर प्रस्थान भइसकेँ होइन। चेक छ तर मेरो चाहिँ हुन्न चेक, किनकि मैले केही ल्याएकै छैन। हो हामी बाइकरहरू जानेछौँ। एकछिन ल दाइ, यहाँ अगाडि पनि चेक छ, तिन ठाउँ चेक बोर्डर छिर्ने बित्तिकै। अह दादा हुन्छ सर?
हुन्छ हजुर, हुन्छ।
सो गाइज अब बाइक पनि बनाइयो होइन, घर पनि फर्क्यो। अब यहीँनिर भ्लग इन्ड गर्नु पर्ला। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अनि this much for today, see you in the next video. त्यति बेलासम्म चाहिँ बाई।